दर्शकवृन्द नमस्कार। एभिन्युज खबर एचडीको नियमित शैक्षिक संवादको कार्यक्रम शैक्षिक चासोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम हरेक दिन यसै समय प्रसारण हुन्छ। कार्यक्रममा हामी समग्र शिक्षा क्षेत्रको विषयमा चर्चा गर्ने गर्दछौँ सम्बन्धित व्यक्तित्वहरूसँग। यही श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा मैले निम्त्याएको छु शिक्षाविद प्राध्यापक डाक्टर बालचन्द्र लुइटेललाई। उहाँ काठमाडौँ विश्वविद्यालयको डिन पनि हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
सबैभन्दा सुरुमा यहाँसँग मेरो एउटा जिज्ञासा छ। आज हामीले यो देशका विद्यार्थीलाई जे शिक्षा दिइराखेका छौँ त्यसको प्रतिफल चाहिँ अबको 10 वर्षपछि आज हामीले जस्तो शिक्षा दियौँ त्यस्तै प्रतिफल आउँछ, होइन? आज हामीले दिइराखेको शिक्षा फेरि कस्तो छ भने 2028 सालको शिक्षा ऐन बेला बेला संशोधन भएर पञ्चायतकालको शिक्षा ऐनमा हामी टेकेर अहिलेसम्म अगाडि बढिरहेका छौँ। यो शिक्षाले, यो पद्धतिको शिक्षाले भोलिको हाम्रो सुन्दर नेपाल कल्पना गर्न सक्छौँ?
धेरै धेरै धन्यवाद। अब यसमा दुईटा पक्षबाट हेर्नुपर्छ। एउटा पक्ष चाहिँ हामीले शिक्षालाई पुनर्संरचना गरेकै छैनौँ।
हो हो
अघि तपाईँले भनिहाल्नुभयो, पञ्चायतकालमा जुन ऐन थियो त्यसमा टालटुल गर्दै गर्दै 46 सालको परिवर्तनपछि पनि धेरै त्यसमा काम गर्न सकेनौँ र त्यसपछि पनि गर्न सकेका छैनौँ। अब एकदमै 10 वर्षपछि पुरै ब्लिक पिक्चर हुने त त्यस्तो त होइन, तर हाम्रो अहिले एउटा अवस्था के हो भने जस्तो विद्यालय शिक्षाको कुरा गर्दा चाहिँ 60देखि 65% सार्वजनिक स्कुलमा पढ्छन्, 30देखि 35% अथवा 35देखि 40% चाहिँ निजी स्कुलमा पढ्छन्। त्यो डेटालाई हेर्ने हो भने अब यदि त्यो मान्ने हो भने है, अब त्यो नमान्न नि सकिन्छ, सार्वजनिक शिक्षा गुणस्तर भएन भनेपछि 60देखि 70% त फ्युचर गतिलो भएन होला, होइन?
भएन भएन।
त्यसरी पनि हेर्न सकिएला। त्यसको आंशिक यथार्थ चाहिँ हो, किनभने सार्वजनिक विद्यालयहरू सबै चाहिँ सुविधा सम्पन्न हुन सकेका छैनन्, होइन? शिक्षक दरबन्दी पुगेका छैन, होइन? अब शिक्षक दरबन्दी पनि कस्तो छ भने थोरै विद्यार्थी भएको ठाउँमा चाहिँ अब बसाइँ सराई आदि जन्मदर आदि कुराले चाहिँ थोरै विद्यार्थी भएको ठाउँमा दरबन्दी धेरै देखिन्छ प्रोपोर्सनेटली।
हो हो
अब तराईका जिल्लाहरूको चाहिँ दरबन्दीको अहिलेको अवस्था, तराई र अलिकति सहरी क्षेत्रको चाहिँ जनसङ्ख्या धेरै भएको ठाउँमा शिक्षक विद्यार्थी अनुपात चाहिँ मिलेको छैन।
पहाडी क्षेत्रमा पनि मिलेको छैन।
पहाडको पनि के छ भने हामी कहाँ सेकेन्ड्री स्कुल छ, सेकेन्ड्री स्कुलमा चाहिने जुन गणित, विज्ञान, अङ्ग्रेजी, सामाजिक शिक्षा, नेपालीको दरबन्दी जुन छ त्यसमा चाहिँ समान खालको वितरण हुन सकेका छैन।
ओके,
त्यो अर्को समस्या भयो। जबसम्म तपाईँसँग शिक्षक दरबन्दी सही ढङ्गको छैन, शिक्षक गुणस्तर शिक्षक दरबन्दी छैन र शिक्षक दरबन्दी मात्रै भएर पनि भएन, विद्यालय व्यवस्थापनमा चाहिने अरू कुराहरू छैनन् भने त्यो इनपुटै गतिलो भएन भनेर हामी भन्छौँ। जब इनपुट गतिलो हुँदैन प्रोसेसमा समस्या हुनसक्छ र आउटपुटमा पनि समस्या होला, त्यसरी हेर्न सकिन्छ।
हो,
त्यसले मैले अहिले तपाईँलाई के भने भने यदि हामीले स्ट्यान्डर्ड अहिलेको न्यारेटिभलाई मान्ने हो भने कतिपय राजनीतिक नेतृत्वले पनि भनिरहनुहुन्छ प्राइभेटको गजब छ अनि सार्वजनिकको चाहिँ गजब भएन भन्नुहुन्छ भनेपछि त 30% 35%का लागि चाहिँ गजब भयो, त्यति प्राइभेटमा पढ्छन्, तर 60-70% लागि चाहिँ गजबको हुन सकेका छैन।
हजुर,
त त्यो दायित्व कसो त गजबको बनाउने भन्दा त अब त्यो त मैले भन्नै पर्दैन, सबैलाई जग जाहेरै छ, होइन?
हो हो हो, सरकारको।
त्यो चाहिँ सरकारकै होला।
अब अर्को चाहिँ यसैमा सरकारले अब यो असार 15 मा विद्यालय शिक्षा विधेयक पारित गर्ने ल्याउने भनेको छ। ठ्याक्कै बुदागत रूपमा है आज हामी शिक्षा क्षेत्रको यो भयावह अवस्थामा छौँ। नेपालको बौद्धिक युवा शक्ति चाहिँ विदेश पलायन भइराखेको छ, दक्ष युवा शक्ति खाडी मुलुक रोजगारीको सिलसिलामा गइरहेको छ। यी सबै आजका तमाम समस्याहरू समाधान गर्नको निम्ति राज्यले विद्यालय शिक्षा कस्तो ल्याउने?
यस्तो छ, अब शिक्षा ऐन सँगसँगै स्रोतको पनि सुनिश्चितता जरुरी छ। जस्तो अघि तपाईँलाई मैले भने नि, दरबन्दी छैन, दरबन्दी पुगेको छैन, अरू विद्यालय सञ्चालन गर्न चाहिने जस्तो भनौँ विद्यालय सञ्चालन गर्न चाहिने कर्मचारी छैन अहिलेसम्म, मसलन्द खर्च पुगेको छैन, उचित ल्याब छैन, ल्याब छ भने ल्याबको सम्मार गर्ने व्यक्ति छैन, होइन? यी कुराहरू हुँदासम्म
हो होइन, नीतिगत रूपमा राज्यले के व्यवस्था गर्ने?
होइन, नीतिगत रूपमा त दुई तिनवटा कुरा छ। एउटा त दरबन्दीको इन्स्योर गर्नु पर्यो होइन, र विद्यालय सञ्चालन गर्नका लागि आवश्यक स्रोतको त सुनिश्चितता गर्नु पर्यो नि त। स्रोत कसले दिने त? स्थानीय सरकारलाई भन्यो भनेदेखि अब काठमाडौँ महानगरपालिकासँग स्रोत बढी होला, ललितपुरसँग बढी होला, तर हुम्ला जुम्ला अधिकांश गाउँपालिकासँग स्रोत छ कि छैन विद्यालय सञ्चालन गर्न, होइन? एउटा त्यो। अर्को कुरो चाहिँ ऐनले दुई तिनवटा कुरालाई चाहिँ नि व्यक्त गर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा भनेको सिकाइ वातावरण बनाउनु अलिकति उत्तरदायित्व कसको हो त, होइन? शिक्षकको उत्तरदायित्व कति, प्रधानाध्यापकको व्यवस्थापन हुन्छ कि हुँदैन, प्रधानाध्यापकको दरबन्दीको व्यवस्था भएर यो स्कुल चाहिँ प्रधानाध्यापकको हो 5 वर्षलाई र कम्पिटेन्ट 5 वर्ष चाहिँ तपाईँलाई हामी कन्ट्र्याक्ट गरेर दिन्छौँ।
हो, स्थायित्व
जस्तो तपाईँ सार्वजनिक कुनै पनि अङ्गको एउटा विशेषता, एउटा अप्ठ्यारो के हुन्छ भने त्यो सबैको हो, त्यो कसैको पनि नहुन सक्छ।
हो,
अहिलेको सार्वजनिक विद्यालय शिक्षा त्यही हो, उच्च शिक्षा पनि त्यही हो। त्यसैले त्यो कसको भन्दा हेडमास्टरको, हेड टिचरको, उहाँको हो। उहाँ अहिले त हेड टिचरको दरबन्दी त शिक्षकबाटै गएको छ, हेड टिचरको क्याडर नै डेभलप भएको छैन।
हो,
त्यही भएर हेड टिचरलाई जिम्मा दिने, म त भन्छु के भने हेड टिचरलाई व्यवस्थापन समितिको नै अध्यक्ष बनाउने, 5 वर्ष काम गर भन्ने, बिचमा केही बिग्रियो भने झिक्न सक्ने नि व्यवस्था गर्ने, र उहाँले नै टिचरको चाहिँ रेखदेख गर्नुहुन्छ, मेन्टरिङ गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, ग्रो गर्नुहुन्छ।
एउटा यो भयो, अर्को
एउटा यो कुरा भने अघि मैले स्रोतको सुनिश्चितता भने है।
हो स्रोतको अर्को भयो।
अब तेस्रो कुरो भनेको चाहिँ शिक्षक भनेको सचेत प्राणी हो। त्यो सचेतता कहाँ जानु पर्यो भनेदेखि सिकाइ वातावरण निर्माणमा जानु पर्यो। हामीले अहिले पछि धेरैतिरबाट उठाएको, म चाहिँ राजनीतिबाट निरपेक्ष हुन्छ म भन्दिनँ, चाहे त्यो हिजो पञ्चायत थियो अथवा बहुदल आयो अथवा अहिलेको लोक त के अरे गणतन्त्रकालमा राजनीतिबाट निरपेक्ष हुँदैन, तर दलबाट चाहिँ बाहिर ल्याउनुपर्छ नियुक्तिहरूलाई।
हो,
शिक्षकले अब शिक्षकले आइडियोलोजी राख्न पाउँछ, तर दलको सदस्यता, किनभने हामीले सबै ठाउँमा संसारभरि हेऱ्यौँ भने दलको सदस्यता हुनु हुँदैन भन्छ क्या। त्यो चाहिँ हामीले स्ट्रिक्टली लागू गऱ्यौँ भने त्यसले के गर्न सक्छ भने सिकाइ बाहेक, शिक्षण सिकाइ बाहेक अरू कुराबाट शिक्षकलाई अलिकति टाढा राख्छ र टाढा राख्नुपर्छ।
हजुर, ओके। अर्को यसमा अब राज्यले एउटा विद्यार्थीको मेरो भविष्य स्वदेशमै छ भनेर सुनिश्चितता गर्ने एउटा वातावरण बनाउन सक्ला नि?
सक्छ त्यो होइन। त्यसको लागि चाहिँ यस्तो हो, फेरि यहाँनिर के हो भने राज्य को हो भन्ने पनि एकछिन विचार गरौँ है। राज्य भनेको मन्त्री, प्रधानमन्त्री, सचिव मात्रै होइन, त्यो विद्यालय पनि राज्यको अङ्ग हो, त्यहाँको शिक्षक पनि राज्य हो, त्यहाँको प्रधानाध्यापक पनि राज्य हो, त्यहाँको मेयर पनि राज्य हो।
हो,
त्यही भएर यो दायित्व चाहिँ कस्तो छ भने यो दायित्व हाम्रो डिस्ट्रिब्युटिभ दायित्व हो, भनेको वितरणात्मक दायित्व हो।
हो,
म पनि त्यो हिसाबले राज्य हो।
हो,
अब यहाँ चाहिँ के भयो भने राज्य ट्रस्टहरू भएन क्या एक आपसमा। जस्तो स्थानीय सरकारको ट्रस्ट प्रदेशमा छैन, प्रदेशसँग समन्वय छैन, केन्द्रसँग पनि ट्रस्ट छैन, सचिवको तलको कर्मचारीसँग ट्रस्ट छैन, शिक्षकले शिक्षकको सरकारसँग ट्रस्ट छैन। त्यो काम गर्ने एउटा मोडालिटी जुन हुन्छ नि, किनभने राज्य त हायरार्किकल हुन्छ होइन, माथि एउटा हुन्छ, त्यसपछि तल अर्को अर्को हुन्छ। यो सबैको बिचमा चाहिँ सम्बन्ध राम्रो नभएसम्म राज्य आफैमा राम्रो हुँदैन। अब अहिले सम्बन्धमा के हो भन्दाखेरि शिक्षकले के भन्छ, मैले पाउनुपर्ने मैले पाइनँ भन्छ होइन। अब विद्यालय र विद्यार्थीको बारेमा प्रायः कोही बोलेकै देख्दिनँ म, मैले यो पाइनँ भन्छ उसले। राज्यले के भन्छ, शिक्षकले गर्दा चाहिँ यो सबै यस्तो भयो भन्छ। अब राज्यले पनि अथवा सरकारले पनि शिक्षकलाई धारे हात लाएर त्यो सुधार हुँदैन होइन। र शिक्षकले पनि, शिक्षक महासङ्घले पनि केलाई ध्यान दिनु पर्यो भने शैक्षिक वातावरण निर्माणमा हाम्रो पनि दायित्व छ है, किनभने हामी यसको वेतनभोगी हो, तलब खाएर बसेका छौँ भन्ने कुरो उहाँहरूले पनि भन्नु पर्यो। त्यसले यो सामञ्जस्यता ल्याएपछि विद्यालय शिक्षा केही सुध्रिएला। अनि त्यो विद्यालय शिक्षा सुध्रियो, यसो छ एकै दिनमा यो अहिले जुन विदेश गमन हुनेछ नि, तपाईँले 2050 देखि डेटा हेर्नुभयो भने जब वर्ल्डमा चाहिँ लिबरलाइजेसन सुरु भयो, लिबरलाइजेसन सुरु भएपछि मान्छे ट्राभल त गर्छन्, यसमा चाहिँ मलाई धेरै चिन्ता लिनुपर्छ भन्ने लाग्दैन।
हो,
के हो भने देशका सेवाका क्षेत्र होइन स्तरीकृत गर्नुपर्ने, जस्तो विश्वविद्यालयलाई स्तरीकरणमा हामी गएनौँ, विश्वविद्यालयको शिक्षण सिकाइ क्रियाकलाप के अरे नेतृत्व छनौट सबैमा what ever goes भयो क्या, जे गरे पनि हुन्छ भन्ने भयो नि। हो त्यहाँनिर चाहिँ हामीले मिनिमम स्ट्यान्डर्ड मेन्टेन गर्ने हो भने मिनिमम सिकाइको वातावरण निर्माण गर्ने, मिनिमम स्ट्यान्डर्ड निर्माण गर्ने, विश्वविद्यालयका विद्यार्थी युनियनहरूले पनि मिनिमम स्ट्यान्डर्डमा काम गर्ने हो भने के हुन्छ, विदेशी विद्यार्थी पनि पढ्न आउलान्। हामी कहाँ छौँ त काठमाडौँ विश्वविद्यालयमा अहिले हामी तीनवटा स्कुलमा, चारवटा, तीनवटा स्कुलमा सुरुमा मेडिकलमा मात्रै थिए, त्यसपछि आर्ट्समा पनि भए। अहिले तपाईँहरूलाई भनौँ एजुकेसन भनेको त एकदमै लो प्रायोरिटीमा परे एरियामा पनि अहिले हामीसँग 5-6 वटा देशका विद्यार्थी छन्, 24-25 जना विद्यार्थी पढिराखेका छन्। त्यस्तै गरेर हामी कहाँ अरू जस्तो म्यानेजमेन्टमा विदेशी विद्यार्थी आएर पढिराखेका छन्। त्यो चाहिँ के हो भने नि हामीले चाहिँ ग्रोस न्यारेटिभ पनि हेर्छौँ कहिलेकाहीँ, भनेको सबै देशै बिग्रो खत्तमै भयो, तर सर्टेन ठाउँमा ठिक पनि भइरहेको छ क्या।
ए
त्यसलाई हामीले अरू ठाउँमा लैजानु पर्यो, अरू विश्वविद्यालयले पनि त्यो एङ्गलबाट काम गर्नु पर्यो। हिजो मैले एकजना भिसीसँग कुरा गरिरहेको थिएँ, मैले रिसर्चमा यत्रो धेरै रिसोर्स ल्याएर काम गराइरहेको छु, तर मान्छेले यो कुरा सुनिदिँदैन, सबै बिग्रियो भन्छन्। त्यस्ता सानातिना कुराहरू राम्रा भइराखेका छन्। तर के भने जहाँसम्म अब मैले उच्च शिक्षाको कुरो गरेँ क्या, उच्च शिक्षा तपाईँले अघि कामको कुरा गर्नुभयो नि, विद्यालय शिक्षाबाट काम हुँदैन क्या।
हो हो
यो जुन यो सोह्रै कल्पना हो, कमाउँदै पढ्दै भने विद्यालय शिक्षामा मैले त्यति गतिलो मैले त्यो सम्भावना देख्दिनँ। विद्यालय शिक्षा भनेको गुणस्तरको सिटिजनसिप एजुकेसन हो, नागरिकले पाउने बेसिक एजुकेसन र उच्च शिक्षा पढ्न जानेले पाउने केही, अनि त्यसपछि टेक्निकल भोकेसनलतिर लाग्ने एउटा बाटो होला। उच्च शिक्षा भनेको अनुसन्धान हुनु पर्यो, नवप्रवर्तन हुनु पर्यो, त्यसदेखि पछि स्टार्टअप त्यहीँबाट बन्ने भयो, नयाँ नयाँ कुरा खोज गर्ने भयो। अहिले जुन 12मा जुन ढङ्गले पढाइन्छ नि विद्यार्थी लहरै राखेर, यदि ब्याचलर लेभलमा त्यसरी पढाउने हो भने चाहिँ विश्वविद्यालयको काम छैन।
हो
सबै त्यसरी पढाएर नोट दिएर परीक्षा पास गर्ने हो भने चाहिँ त्यसलाई 13 कक्षा भन्ने हुन्छ। विश्वविद्यालय भनेको एउटा प्रोफेसरका वरिपरि 5-6 जना, 10-12 जना, 20-22 जना विद्यार्थी हुन्, उनीहरूले रिसर्च गरून्, उनीहरूले खोज गरून्, उनीहरूले चाहिँ समुदायसँग मिलेर काम गरून्, बजारसँग मिलेर काम गरौँ। त्यो काम हामीले अहिले गरिराखेका छौँ। हाम्रा काठमाडौँ विश्वविद्यालयका प्राय अधिकांश स्कुलहरूमा फर्स्ट इयरदेखि नै विद्यार्थीहरू समुदायसँग काम गर्छन्, अनुसन्धानको काम गर्छन्। त्यो चाहिँ विश्वविद्यालय हो।
ओके
त्यो गरियो भने अनि बल्ल त्यो तपाईँले अनुसन्धानै नगरी यसो दुई चारवटा चाहिँ डिस्क्रिट सिप सिकाएको भरमा समृद्धि आउँदैन। समृद्धि भनेको त्यसको लागि गतिलो फाउन्डेसन चाहिन्छ। त्यो फाउन्डेसन विद्यालय शिक्षाबाटै सुरु हुन्छ। त्यो फाउन्डेसन विश्वविद्यालयले गर्ने अनुसन्धान नवप्रवर्तनबाट सुरु हुन्छ। नवप्रवर्तन कहाँबाट हुन्छ? अहिलेसम्म हामीले के गरिराखेका छौँ भने मार्केटले एक थोक खोजेको छ, विश्वविद्यालयले पढाएन भनेर 50 वर्षदेखि हामी भनिराखेका छौँ।
हो
न मार्केट सोकल्ड मार्केट आएको छ विश्वविद्यालय, न विश्वविद्यालय गएको छ।
मार्केट गएछ।
हामी जाने प्रयत्न गरेका छौँ। हामी त अलिक सानो भयौँ, 22,000 विद्यार्थीलाई मात्रै गर्छौँ, त्यो पनि सुधार गर्नुपर्ने होला। त्यही भएर 12 कक्षामा जसरी पढाइन्छ विश्वविद्यालयमा नोट दिएर जाँच लिएर गर्ने हो भने विश्वविद्यालय चाहिँदैन। उसले चाहिँ ज्ञानको उत्पादन गर्नु पर्यो, ज्ञानको पुनर्प्रयोग गर्नु पर्यो, ज्ञानलाई सिपमा कन्भर्ट गर्नु पर्यो, सिपलाई इन्डस्ट्रीमा कन्भर्ट गर्नु पर्यो, बल्ल अनि हुन्छ।
अब यो आर्थिक वर्षको निम्ति राज्यले छुट्याएको सार्वजनिक शिक्षा क्षेत्रमा छुट्याएको बजेट होइन 2 खर्ब 11 अर्ब 17 करोड रुपियाँ। यसले अब यो हुन त अघिल्ला वर्षको तुलनामा उही सिमिलर जस्तै छ बजेट होइन, त्यस्तो धेरै बढेर आएको छैन।
जस्तै छ।
यसले त अब हामी आशै गर्न सक्दैनौँ नि, पोहोर जस्तो थियो त्यस्तै बजेट भएपछि नयाँ केही अब यो आर्थिक वर्षमा शिक्षामा नयाँ नवीनतम योजना नीतिहरू आउला, नयाँ काम होला भन्ने आशा छैन नि होइन?
होइन, यस्तो छ, यसमा मैले दुईवटा ढङ्गले अब कति पेसिमिस्टिक हुने मैले धेरै ठाउँमा भनि पनि सकेँ। एउटा चाहिँ हाम्रो बजेट मेकिङ चाहिँ शिक्षाको बजेट मेकिङ दुईवटा कुराले एकदम रेस्ट्रिक्टिभ भएको छ। एउटा चाहिँ अर्थ मन्त्रालयको एउटा एक खालको दृष्टिकोण छ, त्यसले सार्वजनिक शिक्षालाई न्यू लिबरल फ्रेमबाट हेरिराखेको छ। अब मैले यो 4-5 सालको बजेटलाई लगातार हेर्दा उसले त्यसलाई लगानीको विषय पनि एकदम रेस्ट्रिक्टिभ न्यारो भन्छ क्या नि, साँघुरो, यो वर्षकोबाट कति प्रतिफल आउँछ अथवा एफिसियन्सी, यसलाई चाहिँ तपाईँले 10 वर्षको प्लानसँग जोडेर हेर्नु पऱ्यो क्या।
हो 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 नि
अहिले एक कक्षामा भएको बच्चा 10 वर्षपछि के हुन्छ, 2मा भएको अर्को 10 वर्षपछि, त्यो हेरिएको छैन। किन त्यो हेरिएको छैन भन्दाखेरि तपाईँलाई एउटा भनौँ, अहिले थाई टिचरहरूको मेडियन एज बढ्दै गएको छ। कुनै कुनै विषयमा 45 वर्षभन्दा बढी छ, 15 वर्षपछि टिचर रिटायर हुन्छन्, त्यो हिसाबले आधाभन्दा बढी टिचर रिटायर हुन्छन्। त आधाभन्दा बढी टिचर रिटायर हुँदा टिचर प्रिपरेसन कसरी गर्ने, जबकि फ्याकल्टी ठुलो युनिभर्सिटीको फ्याकल्टी अफ एजुकेसनमा जुन विद्यार्थी भर्ना हुन्थ्यो त्यो सङ्ख्या घटेर 17% पुगेको छ होइन।
हो
त्यसले गर्दाखेरि यो क्रिटिकल कुरामा शिक्षक प्रिपरेसन भएन भने त अब 10 वर्षपछि त तपाईँको शिक्षक पाइएन भने कहाँबाट मित्र राष्ट्रबाट हाम्रो चाहिँ खाडी क्षेत्रमा पठाउने, तपाईँले दक्ष भन्नुभयो, म त अर्धदक्ष अदक्ष कामदार चाहिँ खाडीमा पठाउने, भाषा पनि नजान्ने, ट्राफिक नियम पनि नजान्ने, होइन, कुनै केही नजान्ने।
हो नि। हो हो,
कोरिया त बरु एउटा स्तरीकृत भाषा परीक्षा पास गरेर लान्छ, सजिलो छ।
लान्छ।
अहिले त जापान जाने पनि त्यस्तै बनाएर लगाएको छ, कुनै पनि स्तरीकरण छैन।
हो,
अनि उसले के गर्छ, त्यहाँ गएर दुःख पाउँछ। मिडल इस्टमा पनि त्यही हो, हामीले दक्ष जनशक्ति पठाएर त्यहाँबाट क्वालिटी, उसको त्यहाँ लाइफ पनि क्वालिटीको हुन्छ, स्यालेरी पनि क्वालिटीको पाउँछ, त्यो हुँदा देशमा रेभेन्यू पनि राम्रै आउँथ्यो होला।
हजुर हजुर।
त्यो चाहिँ हाम्रो हुन सकेको छैन। त्यो के हो भने हाम्रो शिक्षाको जुन फाउन्डेसन हो त्यो गतिलो भएको छैन,
यसलाई सुधार्न आजका दिनमा जरुरी छ, अन्यथा हामी गलत ठाउँमा जाँदैछौँ। अबको भविष्य, नेपालको भविष्य
जाँदैछ। यस्तो छ। अब हामीले दुईटा कुरा, एउटा चाहिँ हामीले जनस्तरबाट ठुलो प्रेसर भएर शिक्षामा सुधार गर्नुपर्छ भन्ने अलिकति आवाज दह्रो भयो भने सार्वजनिक शिक्षा सुध्रिन सक्छ।
एउटा एउटा अर्को।
अहिलेको हिसाबले चाहिँ यो बजेटकै कुरा हो भने यो त निरन्तरता हो, एक दुईवटा कुरामा दुई चार पैसा बढ्या होला, त्यसको कार्यान्वयन पनि कति सही ढङ्गले हुन्छ त्यसको होइन, त्यो पहिले पहिलेको अवस्था हेरेर, किनभने सरकार बिचमा चेन्ज हुनसक्छ अथवा ब्युरोक्रेसी पनि थाहै छैन, ऊ पनि परिवर्तनशील छ, कहिले कता जान्छ कहिले कता जान्छ, स्थायी सरकार हो नि त ब्युरोक्रेसी होइन, त्यसको पनि रोल छ।
हजुर,
स्थानीय सरकारहरू पनि एकदमै एकमना एउटै हिसाबले पोलिसीहरू इम्प्लिमेन्ट गर्दैनन्, कुन पालिकाले एक थोक गर्छ, अर्को पालिकाले अर्कै थोक गरिरहेको छ, जस्तो एक कक्षाको जान
भनेको हामी सबै चाहिँ सचेत भएर यसमा लाग्नुपर्ने जरुरी छ।
हो लाग्नु पर्यो भने हो।
हामी कार्यक्रमको निर्धारित समयको अन्तिममा छौँ। यहाँको महत्त्वपूर्ण समय र संवादका निम्ति म धन्यवाद दिन्छु।
हस् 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 हस्, thank you.
हस् दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ शिक्षाविद बालचन्द्र लुइटेल, उहाँसँगको कुराकानी आजलाई यति नै। खबरभित्रको खबरका निम्ति एबी न्युज खबर एचडी हेर्दै रहनुहोला। नमस्कार।
अब क्लासिक टेकको 75 एमबिपिएस को वार्षिक इन्टरनेट।